नमस्ते। धेरैजनाहरू महिलाहरू पेट दुख्यो भनेर अल्ट्रासाउन्ड गराउन जानुहुन्छ अथवा अरू कुनै कारणले अल्ट्रासाउन्ड अथवा नियमित चेकले अल्ट्रासाउन्ड गराउँदा पाठेघरको साइडमा अन्डामा पिसिओएस देखियो भनेर डराइरहनु भएको हुन्छ र विभिन्न खाले उपचारहरूमा भड्किरहनु भएको हुन्छ। पिसिओएस भनेको सामान्य अवस्थामा अथवा पिसिओडी पनि भन्छौँ। सामान्य अवस्थामा के हो भन्दाखेरि जुन महिलाको पाठेघरको छेउमा दुईवटा ओभरिज हुन्छ त्यसमा चाहिँ अलि धेरै number of amount of follicle भनेको चाहिँ अन्डाहरू हो जुन चाहिँ महिनामा एकचोटि निस्किनु पर्ने, तर पिसिओएस भन्ने कन्डिसनमा चाहिँ अलि धेरै फोलिकलहरू छेउछेउमा आएर बसेको हुन्छ। यो कुनै प्रकारको दीर्घ रोग होइन र यो रोगले तपाईँको शरीरलाई तत्कालै कुनै असर पनि गर्दैन। तर के हो त भन्दाखेरि यसले गराउन सक्ने भनेको तिनवटा कुरा हुनसक्छ। एउटा हजुरको महिनावारी अनियमित बनाउन सक्छ वा यसको कारणले चाहिँ डन्डीफोर धेरै आउने, छालामा हाम्रो शरीरमा धेरै अत्याधिक रौँ आउने र कसै कसैलाई चाहिँ बच्चा बस्न गाह्रो हुनसक्छ। यसमा चाहिँ हामी धेरै आत्तिएर लामो समय औषधि प्रयोग गर्ने भन्दा पनि के कारणले पिसिओएस भएको छ भनेर हेर्न सकिन्छ। र यसलाई अल्ट्रासाउन्डमा पिसिओएस भनेर देखिएको छ भने, पिसिओडी भनेर देखिएको छ भने रगत जाँचेपछि मात्रै यसलाई यो अन्डा धेरै भएको अवस्थाले रोग जन्माइरहेको छ कि छैन भनेर हेर्नलाई चाहिँ हर्मोनको चेकहरू गर्नुपर्ने हुन्छ। त्यसैले अल्ट्रासाउन्डमा मात्रै तपाईँको पोलिसिस्टिक ओभरी भनेको छ, तर तपाईँलाई कुनै पनि लक्षणहरू छैन, तपाईँको महिनावारी नियमित छ, तपाईँको शरीरमा अत्याधिक रौँहरू वा डन्डीफोरहरू आउने छैन भने हजुरहरू त्यसलाई उपचार नै गर्नु पर्दैन। एकचोटि गाइनोकोलोजिस्ट डक्टरलाई भेट्नुहोस् र त्यसको बारे केही अरू केही समस्या छैन भनेर ढुक्क भएर बस्न सक्नुहुन्छ। र यदि पिसिओडी नै हो अथवा रगतमा हर्मोनहरू जाँच्दा हर्मोनहरू हाई देखियो भने चाहिँ यसको उपचार गर्नुपर्ने हुन्छ। तर यो कुनै एउटा एक महिना दुई महिना औषधि खाएर ठ्याक्कै सन्चो हुने रोग चाहिँ होइन। यसलाई चाहिँ हामीले कन्ट्रोलमा राख्ने हो। र अझै भन्दाखेरि चाहिँ करिब 20 देखि 22 वर्षको किशोरीहरूलाई पिसिओएस अल्ट्रासाउन्डमा देखियो भने त झन् कुनै डराउनु नै पर्दैन, किनभने त्यो समय भनेको यसै पनि ओभरीहरूमा धेरै फोलिकलहरू हुने समय हो। त्यसैले त्यस्तो किशोरीहरूले यदि महिनावारी ठिक छ भने केही आत्तिनु पर्दैन र केही समस्या भएमा चिकित्सकलाई भेटेर मात्रै अथवा गाइनोकोलोजिस्टलाई भेटेर मात्रै औषधि सेवन गर्नुपर्दछ।